सहरीया बुहारी बुहारी।
ल अब नरोई नरोई बस्नुहोस् है, राम्रोसित बस्नु होला, आफ्नो पनि ख्याल राख्नु होला, आमाको पनि ख्याल राख्नु होला। अब के गर्ने, समय र परिस्थितिले हामीलाई टाढा गराएको हो। म तपाईँलाई सम्झेर छिट्टै फर्केर आउनेछु।
आउँछौ नि?
आउँछु।
पक्का?
पक्का।
न हे कहीं और रे ना रे
ओइ केटी, मेरो छोरालाई 20-20 वर्षसम्म पिन्जरामा थुनेर राखिस् अनि बिहेको नाटक गरेर यहाँसम्म आइपुगिस्। अब यति सजिलै त यहाँबाट जान पाउँछु भनेर सोचेकी छस्?
ना
ठुली आमा, तपाईँले के भन्नुभएको?
त चुप लाग शिशिर, यो मेरो घरभित्रको कुरा हो। मेरो घरभित्रको कुरामा त बोल्न जरुरी छैन, बुझिस्?
रे नो र ना र ना
ठिकै छ ठुली आमा, तपाईँको घरभित्रको कुरामा म आएर बोल्दा यस्तो भन्नुहुन्छ भने म जान्छु।
ना रे नो रे
शिशिर, शिशिर, शिशिर।
जाओ तो वारी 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 रे बेनती करत मैं तो हार गई रे पिया को मना
बसन्ते, तैँले यो केटीलाई जहाँबाट लिएर आएको त्यहीँ ल्याएर छोडिदे, होइन भने तैँले मलाई आमा भन्नु पर्दैन, बुझिस्?
ठिक छ आमा, जो मान्छे मेरो जिन्दगीमा भगवान बनेर आयो त्यही भगवानलाई तपाईँले राक्षस सम्झिनुहुन्छ भने म पनि मधुसित जान तयार छु, अनि मधुसितै जान्छु म पनि।
थुक्क नालायक, आज एउटा केटीको लागि तैँले 9-9 महिनासम्म गर्भमा राखेकी आमालाई यही केटीको कारणले गर्दा आज तैँले आमाको साथ छोड्न लागिस् होइन?
सन्तानलाई जन्म त चरा, मुसा र किरा फटेङ्ग्राले पनि दिन्छन् आमा, तर सन्तानको पीडा बुझ्न नसक्ने आमा र आमाको महिमा बुझ्न नसक्ने सन्तानहरू ती त न आमा हुन्छन्, ती न सन्तान नै हुन्छन्।
बसन्ते, तपाईँलाई मैले पटक पटक भन्दै आएकी छु आमासित बढी नबोल्नुहोस् भनेर। तपाईँलाई अझै पनि मेरो माया लाग्छ भने आमासँग बढी नबोल्नुहोस् तपाईँ। जस्तो जे भए पनि उहाँ तपाईँको आमा हो।
हेर हेर हेर, अझ यो बुढीको मन जित्न सक्छु कि भनेर नौटङ्की कुरा गर्दैछ।
नौटङ्की कुरा मधुले होइन आमा, तपाईँले गर्दै हुनुहुन्छ।
बसन्ते, आजबाट त मैले भनेको कुरा पनि मान्न छोड्नुभयो होइन?
सबै कुरा मान्न पर्छ भन्नु छैन, कुनै कुनै कुराहरू नमान्दा पनि हुन्छ।
अब धेरै कुरा गर्ने होइन, मेरो सोझो छोरासित जुन बाटो त यहाँ आएकी थिइस् नि त्यही बाटो फर्केर यो घर छोडेर जाने।
बसन्ते, राम्रोसित बस्नुहोला। मैले तपाईँलाई को आफ्नो को बिरानो भनेर सबै चिनाइसकेकी छु, हिँड्न सिकाइसकेकी छु। सबै कुरा ख्याल गरेर बस्नुहोला।
बरु भित्र गएर मेरो झोला ल्याइदिनुहोस् न।
तँ केटीको झोला म आफै ल्याइदिन्छु।
नरुनुहोस् अब, छोरा मान्छे रोएको सुहाउँदैन।
सिन्दुर पुछेर जाऊ।
नाइ, पुस्दिन। मेरो यो सिउँदोमा भएको सिन्दुर तपाईँको नाम पारेर बाचुन्जेल लाउने छु।
ल अब त यहाँबाट खुरुक्क जा।
आमा, आमा, यदि तपाईँले छोराको खुसी हेर्न चाहनुहुन्छ भने मधुलाई रोकिदिनुहोस् न, मेरो बिन्ती छ।
हेर बसन्ते, तँ अझै बढी बोलिस् भने तँलाई खुरुक्क भित्र कोठामा लगेर थुनिदिन्छु, बुझिस्? तँ चुप लाग शिशिर, यो मेरो घरभित्रको कुरा हो, मेरो घरभित्रको कुरामा तँ बोल्न जरुरी छैन, बुझिस्?
शिशिर, के भयो तँलाई? ठुली आमालाई सम्झाएर आइस त?
त्यस्ता कुरा सुरा नबुझ्नेलाई सम्झाएर काम छैन आमा। मलाई त अहिले आएर ठुली आमासँग लास्टै रिस उठिसक्यो।
लो, के भनिन् र तेरो ठुली आमाले?
के भन्नु नि, खोइ किन हो किन हो, मलाई त ठुली आमाको बारेमा केही बोल्न मनै छैन।
भनेपछि जेठानी दिदी मधु र बसन्तीको बिहे भएको छैन भन्ने थाहा पाएपछि झनै आगो भएकी छैन होइन त?
अँ,
शिशिर, अनि मधु र बसन्तीले के गरेका छन् त?
मधु भाउजूलाई त घरबाटै निकालिन् नि ठुली आमाले।
अबुई, अनि कता गइन् त मधु?
खोइ कता जानुभयो? म हुँदा त घरमै हुनुहुन्थ्यो के रे।
अनि तैँले रोक्नु पर्थ्यो नि त मधुलाई।
कसरी रोक्ने आमा? तपाईँको जेठानी दिदीले मेरो घरभित्र कुरा हो, तँ आएर नबोल भनेपछि।
भनेपछि मेरी जेठानी दिदी आज आएर यतिसम्म घटिया हुन सकिछिन् होइन त?
घटिया मात्र होइन, आज त महाको घटिया हुनुभएको छ।
लौ न शिशिर, छिटो हिँड, कतै मधु घर छोडेर हिँडी त सकिनन्। एउटा छोरी मान्छेले, सहरमा बसेका छोरी मान्छेले यो गाउँमा यति धेरै दुःख गरेर बसेकी थिइन्। लौ न, जेठानी दिदीले जे जे भने पनि भनोस्, हिँड, तर म गएर जसरी भए पनि मधुलाई फर्काउनै पर्छ र यो गाउँमै राख्नुपर्छ। यत्तिकै जान दिनु हुँदैन हामीले मधुलाई। बिचरी मधु।
खोइ यति बेलासम्म त मधु भाउजू हिँडिसक्नुभयो होला।
लौ न नि, कतिसम्म अपराधी होला नि त हाम्रो जेठानी दिदी।
मलाई माफ गर्नु होला मधु भाउजू, मैले चाहेर पनि तपाईँलाई सहयोग गर्न सकिनँ।
किन यसरी घोरिएर हेर्नुभएको? मलाई चिन्नुभयो?
तँ अपराधीलाई किन नचिन्नु? मलाई 50,000 दिन्छु भनेको, खै मेरो 50,000?
बिस्तारै बोल, 50,000 होइन 1 लाख पाउँछस्।
तैँले बल्ल हामीलाई सहयोग गर्ने बेला आएको छ।
पहिला मेरो हातमा 50,000 दिस् भने मात्रै सहयोग गर्छु, नत्र पुरै गाउँको मान्छे उठाएर तँलाई यो ठाउँबाट लखेट्छु नि फेरि।
शान्त भएर बस, जसरी भए पनि तेरो हातमा पैसा परे भएन। असाध्यै मधु कता छे?
घरमै छिन् मधु त। अनि तेरो साथमा आउने ऊ तिनीहरू चाहिँ को हुन् नि?
मधुको बुवा र सौतानी आमा हुन्।
के अरे मधुको सौतिनी आमा रे?
हो, मधुको सौतानी आमा। तैँले पैसा उनैको हातबाट पाउनेछस्, तर तैँले मधु र बसन्तेलाई छुटाउन भरपुर सहयोग गर्नुपर्छ, बुझिस्? तर यो कुरा मधुको बाले चाहिँ थाहा पाउनु भएन नि।
रेणु, हेर त, इन्द्रले कोसँग कुरा गरेको होला?
होला नि त कोही चिनजानको मान्छे, किनकि इन्द्रे पहिले पनि यो गाउँमा आएर गएको हो, त्यसैले चिन्यो होला अनि एकैछिन कुरा गरेको हुनसक्छ।
इन्द्रे बाबु, इन्द्रे बाबु,
हजुर, म आइहालेँ, एकैछिन पर्खिनुहोस् है त। ओए, तँ यहाँ बस्दै गर, म मधुको बुवा र सौतानी आमासँग सल्लाह गरेर आउँछु।
कस्तो सल्लाह हो? मेरो साथमा गर्न मिल्दैन र?
मिल्दैन, त्यसैले त तँलाई यहाँ बस भनेको नि।
ल ल। अब बल्ल मैले मधु र बसन्तीसित बदला लिने दिन आयो। यता मधु बसन्तीसित बदला पनि लिने, उता पैसा पनि आउने भयो। आहा।
इन्द्रे बाबु, त्यो मान्छेसँग निकै बेर कुरा गर्यौ त, के चिनजानको मान्छे हो र?
बुवा, ऊ हाम्रो एकदमै नजिकको मान्छे हो,
नजिकको मान्छे भन्नाले?
मधुको काका।
ओहो, त्यसो हो भने हामी पनि भेटेर जाऊँ न त रेणु, हुन्न र?
कस्तो कुरा गर्नुहुन्छ के तपाईँले? छोरीको ढोकभेट भएको छैन, ढोकभेट नभइकन आफन्तसँग भेट्न मिल्छ र हामीले? कस्तो कुरा नबुझ्नु भएको?
हुन त हो नि, तर एकचोटि मधुको बारेमा बुझेर जान पाए हो नि।
त्यही बुझ्न भनेर त हामी यो गाउँमा 1-2 महिना बस्ने गरी आएको नि। तपाईँलाई चाहिँ अहिले तात्तातै के हतार पर्यो?
त्यही त, तपाईँ नातिनुहोस् बुवा, सबै कुराको मेसो म मिलाउँछु।
त्यही त भन्या, त्यही सबै मेसो मिलाउला इन्द्रले भनेर त इन्द्रलाई साथमै लिएर आएको, नत्र त तपाईँ र म मात्रै आए भइहाल्थ्यो नि।
त्यसो हो भने आज हामी कहाँ बस्छौँ त? बास बस्नलाई घर त चाहिएला नि। ढोकभेट नहुँदै छोरी र आफन्तको घरमा बस्न मिलेन क्यारे?
तपाईँले कति पनि पिर नगर्नुहोस् क्या मधुका बा, सबै व्यवस्था इन्द्रले मिलाउँछ। बरु तपाईँलाई तिर्खा लाग्यो भन्नुभएको होइन, हिँड्नुहोस्, कतै धारा भेट्यो भने पानी पिउनु होला।
हुन्छ, हिँडौँ न त।
एकपटक पेट छाम न, बच्चा चलेको छ कि छैन? आँखाका आँसुहरू त कि दुखी भएको बेलामा बग्छन् कि बेसरी खुसी भएको बेलामा बग्छन् भन्ने सुनेको थिएँ। आजभन्दा केही वर्ष पहिले त म एउटा व्यवहारिसे थिएँ। न मेरो घरको ठेगान थियो, न मेरो आफन्तका ठेगान थिए, केही थिएन मसँग। आज तिम्रो कारणले गर्दाखेरि मसँग सबै चिज भएको छ।
मधु नानी, तिमी कहाँ हिँडेकी?
बिनती करूं पैया परूं, बिनती करूं पैया परूं, जाओ दो वारी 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 रे।
भन न भन नानी, तिमी कहाँ हिँडेकी?
जाने बाटो त कतै छैन काकी, तर भाग्यले डोडाएर जहाँ लैजान्छ त्यहीँ जाने हो।
अनि एक्कासी यसरी हिँड्नु हुन्थेन नि त। मलाई भनेको भए म जेठानी दिदीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्ने थिएँ।
भयो काकी, अब बसन्तेको आमालाई जति सम्झाए पनि सम्झिनु हुँदैन। त्यसैले तपाईँ यहाँबाट जानुस्, मलाई मेरै हालतमा छोडिदिनुस्। आखिर मान्छेको जात भएर जन्मेपछि भाग्य लेख्ने विधाताले जे जे लेखेका छन् त्यो सबै भोग्नै पर्छ के रे?
के थाहा, भाग्य लेख्ने विधाताले तिम्रो निधारमा बसन्ते र मधु एक हुन लेखेको छ भनेर लेख्या पनि त हुन सक्छ नि, होइन र?
त्यो त भाबीलाई थाहा होला।
नरौ नरौ नरौ, रुनुहुन्न, बरु हिँड मसित।
कहाँ जाने काकी?
जहाँ भए नि हिँड। यति लामो समयसम्म तिमी सहरबाट आएर यो गाउँघरमा उकाली ओह्राली कति दुःख गरेको छौ, अनि कसैले जा भन्दैमा तिमी यति सजिलो फुत्त निक्लेर हिँड्छौ त? त्यतिकै कारण नबुझिकन म तिमीलाई जान दिन्न। हिँड मसित, म तिमीलाई कसैको घरमा लगेर राख्छु अनि केही दिन त्यहाँ बसौली, अनि त्यसपछि कुरा गरौँला।
आखिर एक न एक दिन त मैले यो ठाउँ छोडेर जानै पर्छ के रे? त्यसैले आजै जान्छु, तर बसन्तीको ख्याल राखिदिनु है काकी, किनभने अझै पनि बसन्तीलाई धेरै कुरामा के सही के गलत भनेर छुट्याउन आउँदैन। त्यसैले तपाईँले बसन्तीलाई सम्झाउने कोसिस गरिदिनु होला है। बिचरा ऊ त भर्खरै पिन्जडाबाट निस्केको चरी, त्यसैले उसलाई केही थाहा छैन। आजसम्म मैले उसलाई सम्झाउँदै आएकी थिएँ, तर अबदेखि बसन्ते तपाईँको जिम्मा है काकी।
हे चुप लाग तिमी, खुरुक्क हिँड।
मलाई त यस्तै जङ्गलमा एउटा सानो घर बनाएर बस्न मन छ भने, अनि त्यो घरमा को को बस्ने थाहा छ? म, तपाईँ अनि तपाईँको आमा।
अब तिमीहरू जस्तो अपराधीलाई बल्ल तहलाउने दिन आयो। तिमीहरूलाई के थाहा यो कबे कस्तो मान्छे हो भनेर? हेर्दै त जाओ।
त वचनको पक्का छस् भन्ने कुरा मलाई थाहा थियो कविराज, नभन्दै मलाई कुरेर बसेको रहेछस्।
यदि म वचनको पक्का थिइनँ भने यो ठाउँमा कविराज भएर राज गरेर बस्दै नै थिएँ। इन्द्रे, भन, तँलाई मैले के सहयोग गर्नु पर्यो अनि त के अपेक्षा राखेर मेरो गाउँमा आएको छस्?
हेर कविराज, तैँले यति भनेपछि म तँलाई सबै कुरा नलुकाई भन्छु। सुरुमा यति कुरा भन् कि तेरो बसन्ते र मधुको सम्बन्ध कस्तो छ अहिले?
मलाई पैसा आउने काम भयो भने म जेसुकै पनि गर्न तयार छु। भन, कुरा के हो?
खासमा भन्ने हो भने मधुको सौतनी आमा र म बसन्ते र मधुको सम्बन्धमा दरार ल्याएर मधुलाई यहाँबाट उठाएर लगेर मुम्बई लाने सुरमा छौँ। त्यसैले सहरमा बसेर यो काम सम्भव नहुने भएर हामी 1-2 महिना यो गाउँमा बस्न आएका हौँ।
तर यो कुरामा मधुको बा पनि समावेश छन् कि छैनन् त?
छैनन्, त्यसैले मधुको बाले थाहा नपाउने गरी अगाडि बढ्नु छ हामीलाई।
ठिक छ, मेरो हातमा यदि 1 लाख रुपियाँ पर्छ भने म सबै कुराको मेसो मिलाउँछु। तर यो ठाउँमा मधुको बा पनि सँगै आएर पो घाँडो हुने भयो त।
मधुको बा सोझा छन्, हामीले बाहिर के गर्दैछौँ भन्ने कुरा उनलाई पत्तो हुँदैन। त्यसैले यो खेलमा हामी जसरी पनि सफल हुनु छ। तैँले मलाई पहिला पनि धेरै सहयोग गरेको छस् र फेरि पनि सहयोग गर्छस् भन्ने कुरामा ढुक्क छु र तँ पनि ढुक्क भएर बस। तेरो हातमा 1 लाख रुपियाँ जसरी पनि पारिदिनेछु।
तैँले के सोचेको छस् त अब यो कामलाई कसरी अगाडि बढाउने भनेर?
पहिला मैले मधुलाई माया गरेको नाटक गरेर बसन्तेबाट टाढा बनाउने छु। त्यसपछि एउटा हाम्रो बिहेको नाटक हुनेछ अनि त्यसपछि मधुलाई हनीमुन मनाउन मुम्बई जाउँ भनेर लिएर जानेछु। त्यसपछि हाम्रो खेल खतम हुनेछ।
ओहो, धेरै सजिलो उपाय। तर तैँले मधुलाई माया गरिसकेपछि मधु बसन्तेसँग टाढा हुन्छ त अनि?
हुन्छ, अवश्य हुन्छ, किनभने यो बारेमा मलाई सबै आइडिया छ।
ठिक छ। अनि तँलाई मधु र बसन्तेको बिहे नभएको कुरा थाहा छ कि छैन?
के रे, मधु र बसन्तेको बिहे भएको छैन रे?
हो नि, उनीहरू यो ठाउँमा आउँदाखेरि बिहे नगरी आएका रहेछन् अनि बिहेको नाटक गरेर रहेछन्।
आजसम्म उनीहरूले हामी सबैलाई पङ्गु बनाइ छोडे।
तर मधुको सिउँदोमा भएको सिन्दुर नि।
त्यो आफैले लगाएकी हो।
त्यसो हो भने यो खेलमा हाम्रो जित हुने सुनिश्चित छ। तर यो कुरा त पक्का हो नि।
मरिजाउँ बरु तेरो पिसाबै खानु परोस्। मधु र बसन्तेको बिहे नभएको कुरा यो सत्य हो।
ठिक छ, त्यसो हो भने यो ठाउँमा मलाई अप्ठ्यारो पर्दा तैँले सहयोग गर्नेछस्। तर यो कुरा त, म र मधुको सौतानी आमा बाहेक चरो मुसोले पनि थाहा पाउनु भएन। यो कुरा तैँले मनमै राखेस्।
त ढुक्क भ, यो कुरा कतै पनि जाने छैन। तर मलाई पैसा त आउँछ नि।
आउँछ, किन नआउने, तर तैँले मलाई र मधुको सौतानी आमालाई भरपुर सहयोग गर्नुपर्छ।
दाम पाएपछि काम कसरी गर्नुपर्छ त्यो कुरा यो कविराजलाई राम्रोसँग थाहा छ। त्यसैले त ढुक्क भएर बस मेरो ठाउँमा। अनि तिमीहरू कहाँ चाहिँ बस्छौ त अहिले?
मैले सबै मेसो मिलाएर आइसकेको छु। माथि एउटा घरका मान्छे तराईतिर झरेका रहेछन्। अहिले त्यो घर खाली रहेछ। केही समय हामी त्यो घरमा भाडा दिएर बस्नेछौँ। उस्तै पर्यो भने जाबो 10-15 लाखको घर र सम्पत्ति किन्ने हैसियत छ हाम्रो। तैँले यो बारेमा कति पनि चिन्ता गर्नु पर्दैन।
ठिक छ, यो गाउँ पनि मेरो, यो ठाउँ पनि मेरो। यदि तिमीहरूलाई केही समस्या आइहाल्यो भने मलाई आएर भेट न, म त्यसको समाधान गरिदिन्छु।
त्यसो भने त एकपटक मधुको घरमा जा, सबै कुरा बुझेर मलाई खबर गर। तर हामी यहाँ आएको कुरा कसैलाई थाहा हुनु भएन। झन् हाम्रो प्लानको बारेमा त चरा मुसाले पनि थाहा पाउनु भएन।
हुन्छ, त्यसो हो भने म एकचोटि मधुको घरमा गएर आउँछु नि त।
गइहाल, तँलाई म यहीँ कुरेर बस्नेछु।
ल ल, तँ बस्दै गर, म पुगेर आउँछु।
तँ अब इन्द्रेको जालमा पर्ने भइस् मधु। तेरो र बसन्तेको बिहे नभएको यति खुसीको कुरा सौतानी आमालाई गएर भन्नु पर्यो।
मधु सुन न, अनि तिमीलाई त्यसरी जेठानी दिदीले घरबाट निकाल्दै गर्दा त्यो बसन्तेले चाहिँ केही पनि बोलेन? अनि तिमीलाई रोक्नु खोजेन?
किन नबोल्ने? उहाँ त आमासँग रिसाएर सहर जान्छु भन्दै हुनुहुन्थ्यो, तर मैले रोकेको हो बसन्तेलाई।
किन रोकी कि त? यति राम्रो चखेवाको जोडी जस्तो सम्बन्धलाई छुटाउनु खोज्ने जेठानी दिदीलाई सबक सिकाउनुकै लागि भए पनि तिमीहरू दुवैजना सहर जानु पर्थ्यो, अनि बल्ल थाहा पाउँथिन्।
त्यसो गरेर पनि त भएन नि काकी, किनकि उहाँ भनेको एउटा आमा हो र एउटा आमा र सन्तानलाई मैले कहिले टाढा गराउने सोचिनँ। किनकि यदि त्यस्तो भयो र त्यस्तो गरियो भने त्यही नै सबैभन्दा ठुलो पाप हुन्छ मान्छेको जिन्दगीमा।
ल ल हिँड अब, तिमीलाई कसैले यत्तिकै यो ठाउँ छोडेर जा भन्दैमा तिमीलाई म यसरी जान दिन्न, किनभने तिमीले यो ठाउँमा धेरै दुःख गरेकी छौ। आफूले दुःख गरिसकेपछि त्यो दुःखको कदर पनि गर्न जान्नुपर्छ यो ठाउँ छोडेर जा भन्नेहरूले।
काकी, आज आएर तपाईँले मलाई यति ठुलो सहयोग किन गर्दै हुनुहुन्छ?
किनकि म पनि एउटी तिमी जस्तै नारी हो। नारी भइसकेपछि नारीलाई बुझ्न सक्नुपर्छ। त्यसैले मैले तिमीलाई राम्रोसँग बुझेकी छु। तिमी त एउटा महान नारी हौ, किनभने एउटा डुब्न लागेको छोरा मान्छेको जिन्दगीलाई उकासेको छौ। उसको लागि तिमीले यतिसम्म गर्यौ कि आफ्नो खाली सिउँदो आफ्नै हातले रङ्ग्याउन पुग्यौ।
री ना रे नु पिया को मना मानत नाही रे, पिया को मना।
भयो, अब नरौ, तिम्रो साथमा म छु। अब बसन्ते र तिम्रो सम्बन्धलाई कसरी बिहेमा परिणत गर्नुपर्छ, म एउटा आमाको भूमिका निर्वाह गरेर भए पनि तिमीहरूको बिहे गराइदिन्छु। हिँड जाऊँ।
रेणुजी, बुवा खै त?
खै कतै गाउँतिर घुम्न गएका होलान् नि, कहिले गाउँ नआएका मान्छे, उनलाई त खुब रमाइलो भएको छ अरे।
रमाइलो त उनलाई मात्र होइन रेणुजी, रमाइलो त हामीलाई पनि हुनेछ यो ठाउँमा।
भन्नाले मैले राम्रोसित कुरा बुझिनँ नि इन्द्रे तिम्रो।
मधु र बसन्तेको त आजसम्म बिहे नै भएको रहेन रहेछ।
के अरे यो तिमीले के भन्न खोजेको? तिमी होसमा त छौ?
हो रेणुजी, म होसमै छु। मधु र बसन्तेको बिहे त एउटा नाटक मात्र रहेछ। मधुले आजसम्म आफ्नो सिउँदोमा आफैले सिन्दुर लगाएकी रहेछ। उनीहरू त यो ठाउँमा बुढाबुढी भएको नाटक गरेर आएका रहेछन्।
अनि तिमीले यो सब कुरा कसरी थाहा पायौ त?
यो बारेमा बसन्तेको काकाले मलाई सबै कुरा भनेको र हाम्रो प्लान सफल बनाउन बसन्तेको काकाले पुरै सहयोग गर्छ हामीलाई। तर सहयोग गरे बापत 1 लाख मागेको छ, के गर्ने होला?
यदि बसन्तेको काका काममा इमान्दार छ भने 1 लाख मात्र होइन 2 लाख पनि दिन तयार छु म। तर पछि गएर गद्दार चाहिँ गर्न भएन उसले।
गद्दार केही कुरामा नि हुँदैन रेणुजी, किनकि बसन्तेको काका मधु र बसन्तेसँग चिडिएको मान्छे रहेछ।
ठिक छ, उसलाई राम्रोसित काम गर भन, पैसा दिने जिम्मा मेरो भयो।
ठिक छ, अहिले म फेरि बसन्तेको काका यानि कि कबेलाई भेट्न जान्छु। यति बेला मैले उसलाई कसैले थाहा नपाउने गरी सबै कुरा बुझ्न मधुको घरमा पठाएको छु।
ठिक छ नि त, त्यसो भए तिमी जाऊ र बसन्तेको काकालाई राम्ररी चिल्लो दस, तर हामी आएको कुरा अरू कसैलाई थाहा हुनु भएन।
चरा मुसाले पनि थाहा पाउँदैन रेणुजी, ढुक्क हुनुहोस्।
जस्तै जे भए पनि इन्द्रे हो यो केटो, यमराजसँग नाम जोडिएको छ। यसले जसरी भए पनि मधुलाई बम्बई पुर्याएरै छोड्छ। तर केही दिनसम्म हामी यहाँ आएको कुरा कसैलाई थाहा नभए हुन्थ्यो।
काकी, उहाँ हेर्नुहोस् त, ठ्याक्कै मेरो बुवा जस्तै मान्छे।
ह्या होइन होला, यस्तो मान्छे त बाटोमा कति हिँड्छन् हिँड्छन्, सबैलाई बा भनेर बोलाउन मिल्दैन क्यारे।
होइन के काकी, मेरो बुवा नै हुन सक्छ। ठ्याक्कै मेरो बुवाको पनि यस्तै लुगा थियो। बरु एकपटक मैले बोलाउँछु के काकी?
हुन्न, नबोलाऊ, बेकारमा अरू मान्छे रहेछ भने फोकटमा रिसाउन सक्छ।
नाइ के काकी, एकपटक बोलाउँछु के, प्लिज काकी।
मधु, हामी छोरी मान्छेलाई पराई घरमा दुःख पाउँदाखेरि माइतीको साह्रै याद आउने गर्छ। हेर त, तिमीलाई पनि अहिले त्यस्तै भएको हो। अब बाउकै उमेरको कोही मान्छे हिँडेको देख्दा पनि तिमीलाई बाउको झझल्को लाग्या हो। कठै बरा, त्यसपछि तिमीले मेरै बाउ हो भन्ठान्यौ, तर त्यो मान्छे तिम्रो बुवा होइन मधु। तिमीलाई झल्कोले त्यस्तै देखाएको मात्रै हो।
खै के हो के काकी, मलाई त साह्रै पिर परेको छ।
पिर नमान मधु, हामी पराई घर आएको छोरी मान्छेलाई यसो बाटोमा कुकुर देख्यो भने पनि आफ्नै माइती घरबाट आएको हो कि भनेर त्यही कुकुरको माया लाग्न थाल्छ। त्यसैले तिमीलाई अहिले आफ्नो बाउको झल्कोले त्यस्तै बनाएको रहेछ बिचरी।
काकी, बरु मलाई एउटा कुराको साह्रै चिन्ता लागेको छ।
कस्तो कुराको मधु?
बिचरा बसन्ते यति बेला कहाँ र कस्तो अवस्थामा हुनुहुन्छ होला। उहाँको मन साह्रै कमलो थियो। यो कुरा सहन नसकेर केही नराम्रो त गर्नु भएन होला नि।
हे तिमी पनि के के सोच्छौ सोच्छौ, छोरा मान्छेको मन छोरी मान्छेको भन्दा दोब्बर सहन सक्ने शक्ति हुन्छ। त्यसैले किन चिन्ता गरेको क्या तिमीले बसन्तेको?
चिन्ता त हुन्छ नि काकी। बिचरा एकैछिन म घरमा नहुँदा खोज्दै कहिले पानी पँधेरो त कहिले खरबारीतिर पुग्नुहुन्थ्यो। अहिले त कहाँ जानु भएको होला।
हे जहाँ गए पनि जाउन्, हिँड, म तिमीलाई कसैको घरमा लगेर राख्छु अनि बसन्तेलाई खबर गर्छु मधु मसित छिन् भनेर। अब त भयो।
हुन्छ काकी, तपाईँको यति ठुलो गुण म कहिले बिर्सिने छैन। अनि आज एकपटक मलाई बसन्तेसँग भेट गराइदिनु होला है।
ल अब हिँड, तिमीलाई म मेरै घरमा लगेर राख्थेँ, के गर्नु, आफ्नै लोग्ने राक्षस जस्तो छ। त्यसैले म तिमीलाई केही समयको लागि कसैको घरमा लगेर राख्छु, जुन घरमा मेरो लोग्ने भन्दा हजारौँ गुणा राम्रो मान्छेहरू बसेका छन्।
हुन्छ।
हिँड जाउँ।
बसन्ते दाई, कता हिँड्नु भएको तपाईँ?
कता भनौँ शिशिर, यत्तिकै मन भुलाउन हिँडेको छु।
किन बसन्ते दाई मन बुलाउन हिँड्नु भएको? अनि मधु भाउजू खोइ त?
मधु त हिँडिन् नि शिशिर।
लौ, कहाँ हिँड्नुभयो?
खै सहरतिर त गइन् होला नि। त हिँडेपछि आमाले बसी खान दिनु भएन के रे?
लौ, मधु भाउजूलाई तपाईँले रोक्न किन नखोजेको त?
मैले त धेरै रोक्ने कोसिस गरेको हुँ शिशिर, तर मेरी आमाको मन पत्थरको जस्तो रहेछ। जति कोसिस गरे पनि पत्थरको जस्तो मनलाई न त मैले पगाल्न सकेँ, न त त्यो पत्थरको जस्तो मन फर्किन नै सक्यो।
अब के गर्नुहुन्छ त दाई?
रे नो र ना र ना ना।
ठट, यसरी छोरा मान्छे दुखी भएको सुहाउँदैन के दाई? हामी छोरा मान्छे यसरी दुखी भएर हिँडेको कसैले देखे भने हामीलाई त नामर्द भन्छन्।
तैँले अब जेसुकै भन्, मैले अब कसैको कुरा सुन्दिनँ। आज कसले के भन्छ भनेर सबैका कुरा सुन्दा सुन्दै आज यसरी रुँदै रुँदै हिँड्ने दिन आयो। त्यसैले मैले त यो दुनियाँ कसैको पनि कुरा सुन्न छोडिसकेँ। आज हेर त, हामी नङ र मासु जस्तै भएर बसेका मधुलाई र मलाई यही समाजका मान्छेहरूका कुरा सुन्दा सुन्दै आज छुटाउने प्रयास भयो। त्यसैले मैले अब यो स्वार्थी दुनियाँको कुरा सुन्न छोडिसकेँ शिशिर। भयो, त्यसैले अब तैँले पनि मलाई केही नभन्।
मलाई थाहा छ बसन्ते दाई, मधु भाउजू हिँडिसकेपछि रानु बिनाको मौरी जस्तै भौतारिनु भएको छ तपाईँ। तर मधु भाउजूले पनि तपाईँको यत्तिकै माया मारेर टाढा बस्न पक्कै सक्नु हुँदैन। त्यसैले चिन्ता नगर्नुहोस्, तपाईँको माया र ममताले मधु भाउजू कतै टाढा जानु हुँदैन।
लाग्न त मलाई पनि त्यस्तै लाग्छ, मधुले यति सजिलै यो ठाउँको अनि मेरो माया मारेर जान सक्दिनन्, उनी फर्केर आउँछिन् जस्तो। तर आज मेरी आमाले मधुलाई भनेका ती वचनहरू सम्झिँदाखेरि मलाई त त्यस्तो लाग्दैन शिशिर। आज मेरी आमाले आफैले जन्माएको सन्तानको कुरा पनि बुझ्न सकिनन् र आज आफ्नो सन्तान यसरी रोएर हिँडेको पनि देख्न सकिनन्, बुझ्न सकिनन्। यो कुराले मलाई साह्रै दुःख लागेको छ शिशिर।
मैले पनि ठुली आमालाई धेरै सम्झाउने कोसिस गरेँ दाई, जहाँ ढुङ्गा पग्लिएला तर ठुली आमाको मन पखाल्न सकिनँ दाई। दाई, तपाईँलाई यसरी दुखी नहुनुहोस् भनेको किन मान्नुहुन्न के तपाईँ?
भयो, छोडिदे मलाई। मलाई त मधुको यादमा हिँड्दा, मधुको यादमा यसरी दुखी हुँदा अनि आँसु खसाल्दाखेरि आनन्द आउने गर्छ अनि तिनै मधुका यादहरूसँग कुरा गर्दाखेरि रमाइलो लाग्ने गर्छ। त्यसैले छोडिदे शिशिर, मलाई यसै गरी हिँड्न दे। यसै गरी हिँड्दाखेरि आनन्द लाग्छ भने मलाई यसरी हिँड्नबाट नरोक तैँले।
यसो गर्दा तपाईँ कमजोर हुनुहुन्छ के दाई? कस्तो बुझ्नुहुन्न मेरो कुरा?
ठिक छ, अहिलेलाई छुटौँ है।
बिचरा बसन्ते दाई मधु भाउजूको यादमा कति तडपिनु भएको छ। हाम्री ठुली आमा त एक नम्बरको पापी हुन् के। 20-20 वर्षपछि फर्केर आएका छोरा बुहारीको कुरा त बुझ्नुपर्छ नि। हेर, बिचरा बसन्ते दाई यसरी अहिले विरक्त भएर हिँडिरहेका छन्।
भाउजू के गर्दै हुनुहुन्छ? अनि मधु बसन्ते खै त?
देख्नु भएन गाउँ ठटाएर बसेको। अनि अर्को कुरा सुन्नुहोस् बाबु, मेरो अगाडि त्यसको नाम पनि लिने होइन।
लौ फेरि के भयो भाउजू? मधुसँग झगडा पऱ्यो क्या हो?
झगडा सगडा केही पनि भएको होइन, तर त्यस्तो अपराधीको कुरा के गरिराख्नु?
अस्तिसम्म मेरा छोरा बुहारी भन्दै हामीलाई त मान्छे नै नगनी हिँड्नु भएको थियो त, आज आएर फेरि के भयो?
केही भएको छैन, बस मैले मेरो नक्कली बुहारीलाई घरबाट निकाल्दिएँ। अनि बसन्ते पनि त्यही कुरामा मसँग रिसाएर खै कता मुन्टेको छ त्यो।
मधुलाई घरबाट निकालिदिए रे। लौ यो तपाईँले के भन्नु खोज्नु भएको?
हो, मेरो घरमा नक्कली बुहारी बनेर मलाई ठग्न आएकी केटीलाई मैले घरबाट निकालेँ। तपाईँलाई यो कुरामा केही आपत्ति छ र बाबु?
आपत्ति त छैन भाउजू, तर बर्बाद हुने भयो।
के को बर्बाद हो र बाबु?
त्यस्तो त केही पनि होइन, तर मैले एकातिर सोचेको थिएँ, अर्कोतिर के भइदिन पुग्यो के।
मैले त केही कुरा बुझ्न सकिनँ नि बाबु, तपाईँले के सोच्नु भएको थियो र?
के सोच्नु नि, मधु र बसन्ते बिहे नगरी यो ठाउँमा आएका रहेछन्, त्यसैले मैले अब उनीहरूको बिहे गरिदिनु पर्यो भनेर सोचेको थिएँ। तर तपाईँले ठुलो पाप गर्नुभयो भाउजू। मधुलाई फर्काउन मिल्छ भने फर्काउनुहोस्।
किन फर्काउने हो र?
किन हुनु? हेर्नुहोस् त, मधु र बसन्तेको जोडी तोता मैना जस्तै थियो, अनि शिव पार्वतीको जस्तै। अनि यस्तो जोडीलाई छुटाउँदाखेरि के पाप लाग्दैन होला त? यो बारेमा केही सोच्नु भएको छ भाउजू तपाईँले?
केही सोचेकी छैन र सोच्न पनि आवश्यक छैन, किनभने आजसम्म यसरी त्यो केटी यहाँ बिहेको नाटक गरेर बस्नमा केही न केही स्वार्थ थियो। त्यसैले मैले त्यो कुरा सबै समयमै बुझेँ र अहिले त्यसलाई पठाएर म हाइसुक्ख भएको छु।
भाउजू तपाईँले त्यस्तो भन्न मिल्दैन। अब जसरी भए पनि मधुलाई फर्काऊँ, नत्र मेरो भर्खरै आउन लागेको खुसी पनि चौपट हुन सक्छ।
कस्तो खुसी बाबु, किन आज तपाईँले मलाई कुरा घुमाई घुमाई बोल्नु भएको छ?
त्यस्तो केही पनि होइन भाउजू, यति लामो समयपछि भतिजी र भतिजी बुहारी गाउँ फर्केर आउँदा मलाई एकदम खुसी लागेको थियो। तर अहिले उनीहरू एक्कासी छुट्दा भर्खर आएको खुसी पनि चौपट हुँदैन त।
तपाईँले जेसुकै भन्नुहोस् बाबु, तर म मेरो निर्णयबाट पछि हट्दिनँ, बुझ्नुभयो?
ल ल, तपाईँले जेसुकै भन्नुहोस्, तर म यो ठाउँमा मधुलाई जसरी भए पनि फर्काएरै छोड्छु।
होइन, यो दियोर भनाउँदो सधैँ मधु र बसन्तेको विपक्षमा बोल्थ्यो त, आज एक्कासी कसरी मधु र बसन्तेप्रति माया जगाएर आयो? अचम्म छ बा।
रेणु, इन्द्रे खै त?
खै कतै डुल्न गएको होला नि, एकैछिनमा आउँछु भन्थ्यो क्यारे।
हेर रेणु, म त धेरै ठाउँ घुमेर आएँ, मलाई त यो ठाउँ साह्रै मन पर्यो।
त्यसो भए छोरी राम्रै ठाउँमा आएकी रहेछ होइन त?
हो, मलाई त साह्रै मन पर्यो। कमसेकम छोरी यो ठाउँमा आएपछि गाउँको अर्ग्यानिक खानेकुरा त खान पाउने भयो नि।
ठिक छ, अब तपाईँलाई जस्तो ठिक लाग्छ त्यस्तै गर्नुहोस्। आखिरी छोरी तपाईँकै हो क्यारे। उसले मलाई सौतिनी आमाको नजरले हेरेपछि म केही बोल्न भएन।
रेणु, ए साँच्चै इन्द्रले मधुसँग माफी माग्ने भनेको होइन र? खै त यहाँ आएदेखिको यो कुरा त यत्तिकै हराउन थाल्यो नि।
छ्या, कस्तो कुरा गर्नुहुन्छ के तपाईँ पनि। बल्ल त हामी आज यो ठाउँमा आएका छौँ। पहिले मधुलाई भेट्ने वातावरण मिलाउनु पर्यो, अनि बल्ल मधुसँग हामीले कुरा गर्नु पर्यो। यत्तिकै भने जस्तो भइदिने भए हामी सबै कुरा बुझ्न यो ठाउँमा किन आउनु पर्थ्यो त?
ल ल, तर इन्द्रले मधुसँग जसरी भए पनि माफी माग्नै पर्छ। त्यही मधुसँग माफी माग्ला भनेर त इन्द्रलाई हामीले यहाँ ल्याएका हौँ, नत्र किन लिएर आउनु पर्थ्यो त, न आमातिरको न बाउतिरको मान्छेलाई।
ल ल, चिन्ता नगर्नुहोस् तपाईँले, मैले सबै कुरा मिलाउने प्रयास गर्छु, तपाईँ ढुक्क हुनुहोस्।
अनि अहिले इन्द्र कता गयो त?
कतै गएको छैन, तपाईँलाई जस्तै उसलाई पनि गाउँ आउँदा घुम्न मन लागेको होला, त्यसैले गयो होला नि त कतै डाँडा पाखातिर।
ठिक छ। अनि एउटा कुरा सुन न रेणु,
भन्नुहोस् न के कुरा हो?
अब बसन्तेको घर कहाँ हो र बसन्तेको आफन्त कहाँ छन् भनेर बुझ्न पर्यो नि।
कि तपाईँ केही पिर नगरिकन घर बस्नुहोस्, नत्र भने डाँडा पाखातिर घुम्न जानुस्। कति हतार भएको के तपाईँलाई? केही महिनासम्म खुरुक्क यही ठाउँमा बसेर फ्रेस भएर मात्र हामी सहर फर्किने हो। यसै आजको आजै हतार गरेर भोलि नै फर्किने विचार छ कि के हो तपाईँको?
त्यस्तो भन्न खोजेको होइन रेणु, मजु जस्तो जे भए पनि ऊ मेरो छोरी हो। आज यत्तिका लामो समयदेखि छुटेका हामी बाउ छोरी कहिले भेटौँ जस्तो भएको छ मलाई त। त्यसैले अलि छिट्टो भेट्न पाए हुन्थ्यो जस्तो लागेर हो।
चिन्ता नगर्नुस्, छिट्टै भेट हुन्छ। यो सब प्रक्रिया मैले इन्द्रलाई मिला भन्छु।
न आमातिरको न बाउतिरको त्यो इन्द्रलाई किन मिला भन्न पर्यो? हामी आफैले मिलाउन पनि त सकिन्छ नि त यो सब कुरा।
छ्या मधुका बा, तपाईँ कस्तो लाटो हो के? त्यो इन्द्रलाई यहाँ ल्याएर त्यत्तिकै खाना दिएर बसालेर मात्रै त भएन नि, उसलाई केही न केही काममा प्रयोग त गर्नु पर्यो नि हामीले, होइन र?
ल ल, त्यसो हो भने इन्द्र आएपछि यो बारेमा कुरा राख्दै गर नि त। जसरी भए पनि एक दुई दिनभित्रमा मैले छोरी भेट्न पाउनु पर्यो।
ल ल, खुब आत्तिन परेको, कसैको नभएको छोरी।
नयाँ ठाउँमा आएको बेलामा पोथी बाख्ने काम नगर है रेणु, आफ्नो ठाउँमा बस्ने गर। म एकछिन चौरतिर गएर चिसो हावा खाएर आउँछु।
हेर्दै जाऊ अब तिम्रो छोरीको हालत के हुन्छ भनेर। त्यसलाई म मेरो जालमा पार्न यहाँ आएकी हुँ, त्यसै आएकी होइन। र त्यो जाल बुन्दैछु, त्यसपछि मेरो हातमा करोडौँ रुपियाँ हुनेछ।
होइन, यो कबे कहाँ चाहिँ गयो होला? कतै यसले मलाई ढाँट्न त ढाँटेन। खैर, मान्छे त इमान्दार छ, यहीँ कुर्नु पर्यो।
इन्द्रे, हेर्न बर्बाद भयो।
कस्तो बर्बाद?
मधु त यो ठाउँ छोडेर हिँडिछे।
के रे, के भनिस् रे?
हो, मधु यो ठाउँ छोडेर हिँडिछे।
फेरि एकपटक भन् त, मधु कहाँ हिँडी रे?
मैले भनिसकेँ त यो ठाउँ छोडेर हिँडिछे भनेर, अनि त चाहिँ किन रिसाएको नि?
मधु आफै हिँडेको होइन, त यहाँबाट हतार हतार गएर मधुलाई लुकाएर हाम्रो प्लान चौपट गर्न खोजेको होइनस्?
हो, मैले लुकाएँ, के गर्न सक्छस्?
तेरो ज्यान लिनेछु र यी मेरा 5वटा हातका औँला तेरो शरीरमा कोपरेर तेरो तातो रगत पिउनेछु अनि तेरो मुटु कलेजोलाई रुखमा झुन्डाउनेछु।
हिम्मत छ?
फेरि यस्तै एक शब्द भन् त, तैँले आमा भन्न पाउने छैनस्।
इन्द्रे, तँलाई के लाग्छ मैले त्यति गदार गर्छु होला त?
गर्दैनस् जस्तो लाग्थ्यो, तर आज तेरो विश्वास पनि टुटिसक्यो।
धरो धर्म, मधुलाई बसन्तीको आमाले घरबाट निकालिछिन्। म सत्य बोल्दैछु, मरिजाम तेरो पिसाबै खानु परोस्। मैले सत्य बोल्दैछु, झुटो बोलेको होइन।
मधुलाई बसन्तेको आमाले घरबाट निकाल्नुको कारण के रहेछ त?
आजसम्म मधु र बसन्तीको बिहे नभएको कुरा एक्कासी आमाले थाहा पाएपछि रिसको झोकमा यो सबै गरेकी रहेछिन्। मैले सबै कुरा उनको घरमा बुझेर आएको।
जसरी हुन्छ मधुलाई यो ठाउँमा फर्काउने कोसिस गर। तैँले मधुलाई जस्तो सुकै जुक्ति लगाएर पनि यो ठाउँमा मधुलाई फर्काउनै पर्छ।
मैले यो सबै कुरा भाउजूसँग गरिसकेँ, तर पनि मेरो कुरा मान्ने जस्तो लाग्दैन मेरो भाउजूले।
नमाने पनि जसरी भए पनि तेल लगाएर यो ठाउँमा फर्काउने जिम्मा तेरो हो। यति हो, मधु भोलिसम्ममा यो ठाउँमा फर्किनु पर्यो, बुझिस?
बुझेँ, मैले सकेको कोसिस गर्नेछु।
ठिक छ, त अहिलेलाई जा र आफ्नो कामलाई अगाडि बढा, शान्त र नर्मल स्वभावमा
ल ल, म हिँडेँ है त अहिले।
जा। अब हामी 2-3 घन्टापछि यही चौरमा भेट्नेछौँ।
हुन्छ।
कबे, तेरो विश्वास गर्नुभन्दा पहिला म आफै त्यो घरमा गएर बुझ्नुपर्छ, नत्र मेरो सबै प्लान चौपट हुन के बेर।
मधु नानी, हेर त हाम्रो घरमा त धोका लगाएको रहेछ, कोही छैन। आऊ एकैछिन बसौँ, पानी खाएर जाउँ जता गए पनि।
हुन त हुन्थ्यो नि, तर त्यही बेलामा काका आयो भने के गर्ने?
काका आएर केही हुँदैन, एउटा आफन्तको नाताले तिमीलाई पनि यो घरमा बस्ने हक र अधिकार छ, त्यसैले हिँड, चुप्पो लागेर बसौँ।
काकी, अन्यथा नसोच्नुहोला, तर काकाले मलाई र बसन्तेलाई सकाउन विगतमा गरेका कुराहरू सम्झिँदा मलाई त अप्ठ्यारो पर्दा पनि तपाईँको घरमा आएर शरण लिनै मन छैन।
तिमीले त्यसो नभन मधु नानी, तिम्रो काका जे जस्तो भए पनि हामी शिशिर र आमा छोरा त बुझ्ने छौँ नि, सही के गलत के छुट्याउन सक्छौँ।
हुन त हो के रे काकी, तर खै किन हो किन, मेरो त काकाप्रतिको इख कहिले मर्ला जस्तो छैन।
पिर नगर, तिमी रुँदा रुँदा थाकेकी छौ अनि मुख पनि सुकेको छ। आऊ एकैछिन हाम्रो घरको पिँढीमा बसौँ अनि पानी खाउँ अनि जाउँला के जता गए पनि। तर यस्तो बेलामा तिम्रो साथ कसै गरी पनि छोड्नुहुन्न मधु मैले, किनभने मान्छेलाई साथ दिने भनेको दुःख परेको बेलामा हो, सुख परेको बेलामा त जसले पनि साथ दिइहाल्छ नि। आऊ हिँड खुरुक्क जाउँ। मधु तिमी बस्दै गर है, म पानी लिएर आउँछु।
अब यो संसारमा त हरेक प्राणीहरूलाई बाँचुन्जेल के गर्न पर्छ, के के कुराहरू भोग्न पर्छ, कहाँ कहाँ पुगिन्छ भन्ने कुरा त माथिबाटै लेखेर आएको हुन्छ रे। मधु, तिम्रो पेटमा बच्चा छ कि छैन? अनि चलेको छ कि छैन? एकचोटि छाम त।
बिनती करूं पैया परूं, बिनती करूं पैया परूं, जाओ तो वारी वार।
मधु अब यसरी एकहोरो भएर हुँदैन, हिम्मत गर, साथमा म छु।
काकी, म एकैछिन कतै लुकेर बस्छु, तपाईँ एकपटक हाम्रो घरमा गएर आउनुहोस् न है।
किन नि मधु?
बसन्तेले के गर्नु भएको छ हेरेर मात्र आउनुहोस्, अनि रुँदै हुनुहुन्छ भने नरुनुहोस् भनेर सम्झाएर आउनुहोस्। चिन्ता गरेर बस्नु भएको छ भने हौसला दिएर आउनुहोस् न है, प्लिज।
मधु तिमीले कति धेरै बसन्तेलाई माया गर्छौ है। यति धेरै माया गर्ने जोडीहरूलाई छुटाउने खोज्नेको त नर्कमा पनि 7 जुनीसम्म बास होस्।
तपाईँले यसरी किन श्राप दिनुभएको नि काकी? तपाईँको श्राप फेरि बसन्तेको आमालाई लाग्न सक्छ।
किन तिमीलाई अझै पनि बसन्तेको आमाको माया लाग्छ हो?
लाग्छ नि, किनकि उहाँ बसन्तेको आमा हो।
तिमी पनि धन्नकै रहेछौ। तिमीलाई यसरी घरको न घाटको बनाउनेलाई अझ पनि माया लाग्छ अरे। यति बेला म तिम्रो ठाउँमा भएको भए मनमा आएको जति सबै सराप दिन्थे होला त्यस्तो मान्छेलाई त, चाहे जोसुकै होस् त्यो मान्छे।
तर नाइ काकी, मैले त्यस्तो गर्न सक्दिनँ र सहन्न पनि।
तिमी जस्ती बुझ कि बुहारी पाउनु त मेरो जेठानी दिदीको भाग्यको कुरा हो। तर के गर्ने, आज फुल जस्तै र जुन जस्तै बन्न लागेकी तिमी बुहारीलाई त्यो जेठानी दिदी भनौतीले यतिसम्म गर्न भ्याई।
केही छैन, यदि माथि भगवान छन् भने उहाँलाई पछुतो हुनेछ र सबै कुरा मिल्दै जानेछ। म त त्यही आशामा छु। अब म यहाँ धेरै बेर बस्दिनँ काकी, काका आउन सक्नुहुन्छ।
आउनुहुन्न नानी, सायद खेततिर जानु भएको होला, अँध्यारो भएपछि मात्रै आउनुहुन्छ। तिमी यहाँ बस्दै गर है, भित्र केही खानेकुरा छ कि म यसो हेरेर लिएर आउँछु।
पर्दैन कि काकी, मलाई केही खाने मनै छैन।
ए चुप लाग।
रेणुजी, रेणुजी, रेणुजी।
अँ भन इन्द्रे बाबु, म यता छु।
के भयो इन्द्रे बाबु, तिमी किन यति धेरै तनावमा?
रेणुजी, हाम्रो सबै प्लान चौपट हुने भयो।
लौ, तिमीले यो के भन्न खोजेको इन्द्रे?
बुवा खोइ,
किन?
बुवा खोइ, पहिला भन्नुहोस् अनि बाँकी कुरा गरौँला।
मधुका बा त डाँडातिर गएर चिसो हावा खान्छु भन्दै गएका छन्। किन, के भएर? पहिला यति त भन।
मधु यो ठाउँ छोडेर अन्त कतै गइसकेकी रहेछ।
के रे, मधु यो ठाउँमा छैन रे?
हो रेणुजी, आजै मधु यो ठाउँ छोडेर हिँडेकी रहेछ।
अनि बसन्ते नि?
बसन्ते घरमै छ रे, तर मधु हामी आएको केही समयमा नै यो ठाउँ छोडेर हिँडिछे।
त्यसो हो भने हामी यहाँ आएको कसैले थाहा पाएर मधुलाई भगाएको हुन सक्छ। कतै त्यो बसन्तेको काकाले दोहोरो खेल त खेलेको छैन?
छैन, मैले काकासँग भेटेर सबै कुरा गरिसके, तर उसले यसरी दोहोरो खेल खेल्ला जस्तो मलाई लाग्दैन।
त्यसो हो भने कसले भगायो त मधुलाई?
मलाई त तपाईँकै लोग्नीमाथि शङ्का छ रेणुजी।
कस्तो शङ्का?
कतै तपाईँको लोग्नी डाँडा काँडा घुम्न जान्छु भनेर भित्रभित्रै नयाँ चाल त चलिरहेका छैनन्?
उनलाई हामी यो ठाउँमा किन आएको भन्ने अत्तो पत्तो छैन भने उनले कसरी यस्तो चाल चल्न सक्छन् त?
तर मलाई चाहिँ शङ्का लागेको छ रेणुजी, हामी यो कुरामा होसियार रहनुपर्छ।
अब मधु नै यो ठाउँमा छैन भनेपछि हामी यस्तो ठाउँमा फोकट्या किन बस्ने त? अब सहरतिर गए भइगयो नि।
तपाईँ चिन्ता नगर्नुहोस् रेणुजी, मधुलाई जसरी पनि यो ठाउँमा ल्याउने वातावरण मिलाएरै छाड्छु।
खै के गर्ने गर्ने? अनि मधु यो ठाउँ छोडेर भागी भनेर चाहिँ तिमीलाई कसले भन्यो त? अनि कसरी थाहा पायौ त?
मैले भित्रभित्रै ज्याक लगाएको छु रेणुजी, त्यही बसन्तेको काकालाई। यो सुराकी पनि उसैबाट थाहा पाएको मैले।
जस्तो जे भए पनि काका भनेको बसन्तेको आफ्नै मान्छे हो। त्यसैले हाम्रो सबै प्लान थाहा पाएर हामी माथि दोहोरो चरित्र गरेको हुन सक्छ उसले। त्यसैले तिमी एकपल्ट जसरी भए पनि मधुको घरमा गएर बुझ्ने कोसिस गर, अनि मात्र थाहा हुन्छ असली कुरा के हो भनेर।
म अघि नै जान खोजेको हुँ मधुको घरमा, तर मलाई हिम्मतै आएन।
कसरी आएन तिमीलाई हिम्मत? तिमीले मधुको घर जाने हिम्मत त गर्दैनौ भने नेपालको बोर्डर कसरी कटाउलौ त मधुलाई तिमीले? हेर त, हामीले यत्रो काम आँटेको छौँ अनि अहिले आएर तिमीलाई हिम्मत नआएर हुन्छ? जसरी भए पनि तिमीले हिम्मत निकाल्नै पर्छ। तिमीले हिम्मत निकालेनौ भने नेपालको बोर्डर कटाउन सक्दैनौ तिमीले मधुलाई।
कुरा त्यस्तो होइन रेणुजी, पहिला म यो ठाउँमा आउँदा बसन्तेको आमालाई बेसरी थर्काएको थिएँ, त्यसैले फेरि म त्यो ठाउँमा जाँदा मलाई चिने भने कुरा बिग्रिन सक्छ कि भनेर।
तिमीले त्यहाँ गएर धेरै कुरा किन गर्न पर्यो त? म माफी माग्न आएको हुँ भनेर परिआए खुट्टै समाएर माफ माग न। केही पाउनको लागि केही गुमाउनु पनि पर्छ। यति कुरा तिमीले सिकेनौ भने जीवनमा केही गर्न सक्दैनौ।
सही आइडिया। अब म एकपटक मधुको घरमा गएर सबै कुरा बुझ्ने कोसिस गर्छु।
ल छिट्टो गइहाल त।
हस् रेणुजी।
ओह, यदि मधु यो ठाउँ छोडेर हिँडेकी रहेछ भने बर्बाद हुन्छ त। होइन, यो सौताको छोरीले सताउन पनि कति सकेकी हो। यसले अब मलाई सताउने दिन धेरै छैन। अब यसले चिन्छ रेणु को हो भनेर।
के भयो रेणु तिमीलाई, किन एक्लै बोलाएर बसेकी?
किन हुनु? मधुको मायाले गर्दा हामी यस्तो गाउँमा आएर केही महिना बस्ने सुरु गर्यौँ, तर मधु त हामी यहाँको थाहा पाएर गाउँ नै छोडेर भागिछे भन्छ त इन्द्रले।
के रे मधु हिँडी रे?
हो नि, हामी यहाँको केही समयपछि मधु त यो ठाउँ छोडेर हिँडिछे। यही त होला बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको। खुब छोरीको मायाले कस्तो ठाउँमा बसेकी छे, के खाएकी होली, कस्तो होला गाउँ समाज भनेर हेर्न आएको त ऊ त हामी आएको सुन्न साथ हिँडिछे। अब तपाईँ आफै भन्नुहोस् त, हामीले त्यस्तालाई माया गरेर के काम?
यति छिटो त्यसो नभन न तिमीले, के थाहा इन्द्रले झुट बोलेको नि हुनसक्छ। अनि मधु र बसन्त दुवैजना छैनन् भन्थ्यो र यो ठाउँमा इन्द्रले।
बसन्ते यतै छ अरे, मधुले बसन्तेलाई पनि छोडेर हिँड्न भ्याइछे। थुक्का, हाम्रो कस्तो बेइज्जत हुने भयो अब।
किन बेइज्जत हुने हो र फेरि हाम्रो?
मधु कसको छोरी हो भन्दा हाम्रो छोरी भन्नै पर्यो, अनि हाम्रो बेइज्जत भएन? अहिले एक्कासी आएर बसन्तेलाई छोडेर यसरी हिँडी भनेर दुनियाँले प्रश्न गर्यो भने हामीले के जवाफ दिने त?
जे दिए नि दिउँला, तर यो ठाउँ छोडेर मधु गएको हो कि होइन पहिले त्यो त बुझ्न देऊ।
अझै तपाईँलाई एउटा कुरा थाहा छ?
कस्तो कुरा?
बसन्ते र मधुले अहिलेसम्म बिहे नै गरेका रहेनछन् त।
कसरी थाहा भयो तिमीलाई?
इन्द्रलाई यो सब कुरा बसन्तेका तिनै काकाले भनेका रहेछन्। उनीहरू यो गाउँमा आउँदा लाज छोप्नको लागि मधुले आफ्नो सिउँदोमा आफै सिन्दुर भरेकी रहेछ। हेर्नुहोस् त, जाबो एउटा केटाको लागि यतिसम्म त गर्न हुँदैन थियो नि। त्यो पनि एउटा भिखारी, आफ्नै घरमा काम गर्न बसेको नोकर।
ल ल अब छोडिदेऊ, जे भयो भयो। मधु कहाँ छे पहिले यति कुरा बुझौँ, बाँकी कुरा पछि सल्लाह गर्दै गरौँला।
अब इन्द्रे मधुको घरमा पुगेपछि सबै कुरा थाहा भइहाल्छ नि। तर इन्द्रे कति बेला पो आउने हो?
ह्या, तिमी जाम जाम भनेर कति आत्तिए क्या?
नआत्तिएर के गरौँ काकी, मलाई त यो ठाउँमा बस्न मन छ नि, तर मन छ भन्दैमा त्यही मनलाई आक्रमण गर्ने जताततैबाट प्रयास हुँदो रहेछ।
यो घर पनि तिम्रो आफ्नै घर जस्तै हो। तिमीले यहाँ केही नसोचिकन आफ्नै घर सम्झेर बस्दा हुन्छ ढुक्क भएर। तर तिमीलाई अहिले परिस्थितिले ठगेको छ, त्यसैले तिमीलाई कहाँ जाने के गर्ने भनेर चिन्ता लाग्यो होला। त्यो विषयमा मैले सोच्दैछु अनि बुझ्दैछु। बरु तिमी र म एकचोटि जाउँ न, मेरो जेठानी दिदीलाई राम्रोसँग म सम्झाउँछु। के थाहा अहिलेसम्म रिस मरेको नि त हुनसक्छ नि।
खै के गर्ने के, फेरि तपाईँलाई साथमै लैजाँदा बाहिरको मान्छेलाई ल्याएर पिट्न आइस भन्ने हो कि आमाले?
त्यस्तो भनेको खण्डमा म छैन र अनि यो गाउँ समाज छैन र? हेर नानी, गाउँ समाजमा बसिसकेपछि आफ्नो एकलौटो निर्णयले हुँदैन, गाउँ समाजको कुरा पनि सुन्नुपर्छ। यदि गाउँ समाजमा बसिसकेपछि गाउँ समाजले भनेको सुनेन र मानेन भने यो गाउँ समाजले बहिष्कार पनि गर्न सक्छ। त्यसैले तिमी नआत्यो, तिमीलाई म आफै लगेर जेठानी दिदीलाई राम्रोसँग सम्झाउनेछु।
ओहो मधु भाउजू, तपाईँ हाम्रो घरमा पो हुनुहुन्छ?
अँ बाबु, अन्त त मेरो जाने ठाउँ कहाँ छ र?
बिचरी सहरतिर जाने सोच बनाएकी रहेछिन्, मैले त बाटोमै भेटेर सम्झाइ बुझाइ गरेर लिएर आएकी।
के गर्ने मधु भाउजू, ठुली आमालाई धेरै सम्झाउँदा पनि मान्नु भएन। मलाई त साह्रै दुःख लागेको थियो, कतै तपाईँ यो ठाउँको माया मारेर सहरतिर जानुभयो कि भनेर।
सजिलो कहाँ हुँदो रहेछ र बाबु, तपाईँहरू यो ठाउँ अनि बसन्तेको माया मारेर जान।
अब ठुली आमाको मन नफर्किँदासम्म हाम्रै घरतिर बस्नुहोस्, पछि कसो मन नफर्किला र।
खै बरु बगेको खोला फर्किन सक्छ, तर तपाईँको ठुली आमाको मन फर्केला जस्तो लाग्दैन मलाई।
रे रे ना।
ए साँच्चै तपाईँले बसन्तेलाई कतै भेट्नु त भएको थिएन नि?
भेटेको थिएँ, तपाईँको कुरा गर्दै रुन खोज्नुहुन्थ्यो मसित। मलाई त कस्तो नरमाइलो लाग्यो।
सम्झाउनु पर्थ्यो नि, अनि साथमै हिँडाल्नु पर्थ्यो। बिचरा अहिले पनि कहाँ बसेर रोइरहनु भएको होला।
तपाईँ यतै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि त बसन्ते दाई त जुनी फेरे जस्तै महसुस गर्नुहुन्छ होला। अघि भेट्दाखेरि बसन्ते दाई तपाईँकै यादमा साह्रै तडपिनु भएको जस्तो लागिरहेको थियो। मलाई त कस्तो नरमाइलो लाग्यो। अनि के गरौँ के गरौँ भएर आएँ।
लौ न बाबु, बरु एकपटक बसन्तेलाई भेटेर मधु यतै छे भनिदिनुहोस्। यति कुरा थाहा पाउनु भयो भने त कमसेकम उहाँको मन हल्का हुन्छ नि।
भयो, अब बसन्तलाई यो सब भन्नुभन्दा उतै जाउँ, म राम्रोसँग सम्झाउँछु मेरो जेठानी दिदी भनौदीलाई, अनि राम्रोसित कुरा पनि गर्छु ती काहीँ नभकीसित।
त्यसो हो भने म पनि जान्छु है आमा।
पर्दैन त जानु, यसै त ठुली आमा तँसँग बेसरी रिसाएको छ, म गएर कुरा मिलाएर आउँछु। तँ गइस् भने झन् कुरा बिग्रिन सक्छ।
हुन्छ, त्यसो हो भने गइहाल्नुहोस् न त तपाईँ।
ल ल, अहिले हामी जान्छौँ, आऊ मधु जाउँ, त कतै नगइकन कुखुरा हेरेर बस्ने फेरि।
हे भगवान, बसन्ते दाई र मधु भाउजूलाई बुझ्ने सतबुद्धि दिनुहोला मेरो ठुली आमालाई। आ आ आ आ आइज आ आ आ।
आ आइज, आ आ आ आ भाले आइज, आ यहाँ आइज, आ आ आ भाले आइज यहाँ, आ आ आ अहिले चिल्ले र स्यालले लैजाला अनि खाल्लास। यहाँ।
बसन्ते, मधु, बसन्ते।